Hello, namaste, good morning everyone. Welcome again in our channel Bhumi Village Vlogs. Now I am going to fence wood pillar for beans. Please keep watching our video. Thank you. Namaste. Let's go. Sharmila चाहिँ यहाँ के हेरेको? मोबाइल
फोटोहरू हेर्दै।
हेरेको है।
सबैजनालाई नमस्कार। म चाहिँ यहाँ मोबाइल हेर्दै गरेको,
म चाहिँ त्यो बोडीलाई फेसबुक हो,
फेसबुक खोलेको 4G बेगर हेर्दैछु यहाँ।
4G बिना हो। ल ठिक छ, म चाहिँ अब जानु पऱ्यो काममा। यो चाहिँ मेरो खुकुरी। अब म चाहिँ त्यो बोडीलाई थाक्रा लाउन जाँदैछु। हिजो काटेर ल्याएको थिएँ बोडीलाई थाक्रा। यता माथिल्लोपट्टि पो छ त। यो चाहिँ बोडीलाई थाक्रा है। यो अग्लो चाहिने हो कि त्यहाँ धेरै अग्लो चाहिने हुनाले यस्तो लिएको। अब चाहिँ लगेर जाने हो। ए कहाँ ठोक्यो? ए यताबाट घुमाउनु पऱ्यो। लामो खालको लिएको नि त, खोइ को नि त कतिको लामो जान्छ। लगाइदिनु पऱ्यो एउटा बाङ्गो बाङ्गो ए यसलाई पनि चाहिन्छ। यसलाई कति चाहिन्छ? आहा, धेर पो भएर भरिको। यसलाई बेर्नु पर्ने नि त। यसरी जाओस् न, यता उँभो जाऊ। ए यसरी बेर्नुपर्छ। कति चाहिँ छोडी नै गएछ, छोरी पनि गोड्ने बेला भएछ। यो त होचो होचो हो। यो कहाँ भेदिएर भाँच्यो ए केले खाइहाल्यो कि आफै भट्टरीले। ए एकातिर बेर्नु पर्ने, कतातिर बेरेर। ल यसलाई यहाँनिर बाँधिराख्नु पऱ्यो। ल यसलाई पनि त कता हो? ए यता पो सबै गएछ। दुईवटा एउटा ल्याइदिनु।
बिर्ली चाहिँ सुतेको सुतेकै कति धेरै सुत्छ हौ। मुसा पनि मार्नु जाँदैन। मुसा मार्नु जान। मुसाले चकचक गर्नु थाल्यो अनि तिमीहरू सुतेको सुतेको। यसको त फेरिँदैछ कालो। यति धेरै झरो सिधेको त उठो पो। आउँदै रहेछ। घाँस ल्याउनु गाईलाई चिप्लेर चिप्लेर खै लु घुम, तिमीहरू सोत्रलाई दिनुपर्छ। ल ल घुम, मलाई हान्छौ है, मलाई हान्छौ। घाँसैको सूत्र बनाउँदैछ, ल्याएको छैन। पर मल लगिआएको छु, लगेर धनियाँ हाल्नु पर्यो। आज चाहिँ मजाले सुत्दै रहेछ बाख्राहरू। उभानो भयो मैले त उभानो नउभानो उभानो नउभानो नि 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 नि। म यहाँ त हरियो झार पलाइसक्यो त। मल हो यो, धनियाँ छर्नु पर्ने पानी भनेर होला। यहाँ घोल्नुपर्छ माटोसँग मल। ए यो पनि फरक तर मल भएछ, मल कुहेर माटोसँग घोलेर धनियाँ हान्ने। माटो ल्याउनु भएको
सुँगुरको मल ल्याएको नि, पुरानो सुँगुरको मल माटो तल कता घोल्ने यो?
यहाँ घोल्नुलाई, भुइँमा घोल्नु कि
हुन्छ भुइँमा घोलौँ, कालो न कालो छ।
यहाँ घोल्नुपर्छ मल र माटो। अनि
यो पनि घोलौँ।
घोट्दैदियो। ए लु, अब धनियाँ सप्रिने भयो।
धनियाँ छर्ने यसमा धनियाँ।
बारीमा छर्यो भने चाहिँ पानीले कुर्छ नि।
ए
घोलिस के भनेको घोलिस?
घोलिसक्नु पर्ने त यसलाई त मुनिपट्टि।
मुनिबाट घोलेँ मैले, यताबाट सक्यो।
धेर मल पनि राम्रो हुँदैन होला
यतिको ठिक हो नि, ढोक्रोमा पनि पर्छ।
कि परको मलले हुने त भने नि म चाहिँ।
हुन्छ हौ, यसले नै पिल्सी जाँदो हो नि त धेरै भयो भने कि। मैले एकचोटि
यसको घोरी हुन्छ माटो ठिक हुँदो रहेछ यस्तो मल। तिमीले पानी लाउँदा पनि यस्तोबाट चुमेर जाँदो रहेछ, यस्तोतिर त जम्दैन रहेछ।
जम्दैन नि।
यस्तोतिर चाहिँ राम्रो रहेछ। फेरि यस्तो माटो लगायो भने फेरि चुहिँदैन।
हिजोले गर्दा यत्तिको नै पुगिन्छ।
लाउने हो अब, यसो गरेर लाउनु पर्छ नि।
ल।
यसरी।
हो, त्यसरी रहेछ
यसरी।
नि।
ल त, हामी चाहिँ यसमा धनियाँ अब छर्छौँ। बारीमा छर्यो भने चाहिँ पानीले कुटेको कुटेकै गर्छ नि, पलाउनै दिँदैन, बढ्नै दिँदैन। होस् न, किन हाल्नु पर्दैन।
हात्नु पर्दैन है। अस्ति मैले भोजबाट लिएको पनि होला त।
छ त, बिउ त थुप्रै छ के।
रेखा कोरेर हान्नुपर्छ होला यसपालि त।
ढोक्रोमा।
ढोक्रो अथवा लु जाउँ न, लिएर आउनु।
बिउ।
2025 expire date 10 gram, 10 ग्राम हुँदैछ यसमा। राजधानी सिड, यो राजधानी भन्ने कम्पनीले चाहिँ कताबाट खोल्ने हो यसलाई?
काट्नुपर्ने होला नि।
खोल्ने ठाउँ हुन्छ नि, च्यात्ने ठाउँ यसको। यस्तो एक साइडमा हुनुपर्ने छैन त। कैँचीको नक्साहरू हुन्छ, यस्तो खोल्ने ठाउँहरू काट्नै पर्ने छ। ए झरी पो गयो।
ए पोखियो पो।
कलरवाला हुँदछ सबै यो।
यो कलर लगाएको हुन्छ त बिउमा, किरा लाग्छ, माउ लाग्छ भनेर होला।
लु, यस्तो रहेछ है कोरिएन्डर सिड। यसरी लाइनमा एउटा, दुईवटा, यो तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। फेरि यो लाइनमा एउटा, दुईवटा, पाँचवटा। किन झर्दैन त टाँसिएर? यसको त टन्नै हुन्छ त।
दुईजनाले लानु कि तपाईँ सक्नुहुन्छ?
सक्छु। हेलो। यहाँनिर राख्नु पर्यो। एक दुई दिन चाहिँ ल त, ल हेर्नुहोस् न, ल। यस्तो कञ्चन है अहिलेसम्म। यो चाहिँ मकै भुट्ने हाँडी।
फुटियो। आमाको बुवाले त्यहाँ माथि नै आउँदो रहेछ त्यो। डर हुन्छ होला भनेको नि।
कस्तो राम्रो भयो।
फुलायो। मकै खानु।
तातो पानी चाहिँ खानु चाहिँ। पपकर्न जत्तिकै फुलेछ यता।
मजाले फुल्यो नि। कति मजाले फुलायो मकैको।
त्यो चाहिँ बनिन्छ।